Back my YouTube channel twin CBC. साथीहरू, हामी चाहिँ स्कुलबाट फर्केर दिदी घर दही चिउरा खान लागेको छौँ। हेलो भनिदिनु त जेनिसले।
मलाई
साथीहरू, हामी चाहिँ बेसी साग टिप्दैछौँ स्कुलबाट। अनि दिदी र म यहाँ साग टिप्दैछौँ। अनि तरकारी पनि थिएन कि घरबाट, घर आउँदाखेरि पनि तरकारी नहोला भनेर दिदीले छ बारीमा भन्नुहुन्थ्यो, त्यही भएर अनि टिप्दैछौँ साथीहरू बेथे साग। कस्तो राम्रो आयो कि हरियो।
साथीहरू, दिदीले चाहिँ घाँस काटिदिनुहुन्छ, म चाहिँ यस्तो आँटामा बसिरहेको छु भन्नुपर्छ। अनि दिदीले घाँस काट्नु पछि दिदी कति दुःख गर्नुहुन्छ, म पनि यस्तो घाँस काटिदिन्छु भनेर दुई बहिनीले दिदीले घाँस हाल्नुभयो डोकोमा, मैले चाहिँ घाँस काट्दै छु। अनि नानी भन्नुहुन्थ्यो, मैले फेरि यस्तो काटिदिन्छु दिदी भने, अनि घाँस काटिदिन्छु दिदीलाई। अनि दिदी बहिनीका गन्थरमा जस्तो भइहाल्यो नि, गफ गर्दै काम गर्दै गऱ्यौँ। अनि यस्तै हो के गर्ने हो भनेर जस्तै दिदीले घाँस हाल्दै हुनुहुन्छ डोकोमा, अनि मैले चाहिँ घाँस काट्दैछु। यस्तो भयो कि अनि घर छिटो आउने भनेको, अनि दिदीले साग छ भन्नुभयो, त्यही भएर अनि छिट्नु जाऊँ न त, के बसेर के गर्ने हो र भनेर पछि साग टिप्न गयौँ। त्यो दिदीले फेरि घाँस काट्नु छ मलाई नानी भन्नुभयो, फेरि दिदीले अरे ल डोको त्यही काटौँला अनि आउँला भनेर भने, अनि मैले घाँस काटिदिन्छु दिदीलाई। घाँस काटिसकेका छौँ। अब चाहिँ डोकोमा दिदीले घाँस हालेर दिदीले डोको बोक्दै हुनुहुन्छ। मैले चाहिँ दिदीलाई पनि यसरी उठाइदिन्छु, दिदी पनि पर्दै हुनुहुन्थ्यो, मैले यसरी उठाइदिएँ। अनि दिदीले बोक्नुभयो। यस्तो भयो कि फेरि अप्ठ्यारो भएको, दिदीलाई अप्ठ्यारो भयो भन्नु, डोको माथि अलिक पऱ्यो, माथि लागेको छ क्या, त्यही भएर अनि धेरै अप्ठ्यारो भयो दिदीलाई। हेर्न सक्नुहुन्छ गाइस।
साथीहरू, हामी चाहिँ साग टिपेर घाँस काटेर जाँदैछौँ दिदीको घरतिर। दिदीको प्याज यस्तो राम्रो छन्, कति राम्रो देखियो कि डोको। दिदीको गाउँ कति राम्रो छ। साथीहरू, हामी चाहिँ दिदी घरबाट अब घर जाँदैछौँ।
दादी भयो मम्मी, दादी भयो
तरकारी थिएन त्यही भएर अनि राति भए पनि हामी चाहिँ घरतिर जाँदैछौँ। अब आफ्नो घर जान्छौँ, राति भए पनि, अब राति भए पनि पुगिन्छौँ।
मम्मी। दादी।
साथीहरू, म घर आइपुगेर मैले चाहिँ आँगन बढाल्छु। आँगन बढाएपछि मैले यस्तो धुलो थियो कुरै नगरौँ, मसुरोको धुलो घरभित्र पसेको थियो, के गर्ने गर्ने भएको थियो। अनि घर आँगन बढालेर म चाहिँ भाँडासाँडा माझेर बल्ल मैले आगो फुक्छु कि खाना पकाउनु सुरसारमा गर्छु कि साथीहरू। अनि भाँडा चाहिँ त्यति बेला डल्लै थियो, अनि भाँडा माझेर आगो फुक्दैछु साथीहरू।
कुनै निकाल्दैछ भाइ?
देख्न सक्नुहुनेछ तपाईँले कति अँध्यारो भइसकेको थियो। त्यही पनि भिडियो गर्न चाहिँ मलाई मन लागिरहन्छ कि अब गरिरहेको मनमा जस्तो जे भए पनि दुःख पीडा भए पनि मैले चाहिँ भिडियो गर्न चाहिँ भुल्दिनँ कि।
धुनु बिर्सेको छु।
अनि त्यसपछि मैले आगो फुकेँ, अनि खाना पकाउने सुरसारमा गर्दैछु साथीहरू। फाइनली साथीहरू, आगो बालेर चाहिँ मैले भात बसालिसकेको छु भन्नुपर्छ। मैले नानी बाबुलाई भात आलु रोटी बनाउँछु कि त्यस्तो भएर भातै खाएँ मैले पनि। भात बसाल्दैछु साथीहरू। दुःख पीडा भए पनि अब भात पकाएर खानै पर्ने अवस्था आउँछ, अब के गर्ने। अनि भात पनि बसालिसकेको छु साथीहरू भन्नुपर्छ। साथीहरू, मैले चाहिँ तरकारी भात बसाल्दै पाक्दैछ, पाकिसकेको छ भात त पर्सेर हालेछु। मैले चाहिँ तरकारी काट्दैछु कि आलु र भन्टा। आजको तरकारी चाहिँ आलु र भन्टा हो साथीहरू। अनि मैले चाहिँ तरकारी काटेर दही पखालेको मैले चाहिँ खाना पकाउँदैछु। खाना बनाउनु तरकारी बसाल्दैछु कि। अनि पछि नानीलाई दुध र चिनी भात खान मन लाग्यो, भित्र आएको साथीहरू। चिनी त बिस्ताराभरि जता कतै जता कतै बनाएछन्। अनि उहाँहरू चाहिँ दुध र प्रायः जसो भातै खानुहुन्छ, तरकारी खानु तरकारी त मलाई मात्रै हो। मैले चाहिँ तरकारी बनाउँदैछु। क्यामराम्यान चाहिँ प्रमोदले बनाएको छु। अनि देख्न सक्नुहुन्छ। अनि म चाहिँ तेल हालेर पुऱ्याउनु केही पनि छैन, त्यही भएर तोरी तोरी हालेर अनि मैले पुऱ्याउने कोसिस गरिरहेको छु। पुऱ्याउँछु जसरी कहिले छु, नत्र त जाँगर चलायो बेला, नत्र त केही पनि होइन। त्यत्तिकैमा चाहिँ मैले चाहिँ त अब तरकारी हाल्छु, भन्टा र आलुको तरकारी ज्वाइँ पार्छु कि मैले साथीहरू हेर्न सक्नुहुन्छ। यसरी क्यामराम्यानले फेरि अगाडिबाट भिडियो बनाइरहेछन् अनि देख्न सक्नुहुन्छ। अनि तेल कस्तो हालिसकेपछि मैले पर पर भुट्छु कि अनि तरकारीलाई। फाइनली गाइस चाहिँ तरकारी पाकिसकेको छ भन्नुपर्छ।
पाकिसकेको छ भन्नुपर्छ।
अब चाहिँ खानुपर्ने हुन्छ।
साथीहरू, मैले चाहिँ सबै काम भएर अब सुत्न छु भन्दै मैले चाहिँ खानासाना खाएर भाँडासाँडा धोएर अहिले भर्खरै कपडा धोएर कपडा सुकाएर चाहिँ म रुममा आएर अब सुत्ने बेला भइसकेको छ। रातिको 11 बजिसकेको छ भन्नुपर्छ। यति भन्दै आजको भ्लगलाई यहीँ एन्ड गर्छु। Have a sweet dream, take care. 26 माया नमारिकन पुरा फुल भिडियो हेरिदिनु होला भन्दै have a sweet dream, bye, take care, good night.